चुनावी चर्चाको क्रममा हामी अहिले दमकमा छौँ, दमक झापामा। यसलाई नै निरन्तरता दिँदै हामीले आज एकजना स्थानीय वासीसँग कुरा गर्दैछौँ। उहाँ हुनुहुन्छ खोम प्रसाद बगाले। ल, उहाँलाई स्वागत गरौँ।
हस्, धन्यवाद, नमस्कार।
र दमकमा चुनाव कतिको लागेको छ? यो जति मिडियामा देखिन्छ त्यति नै हो कि अलिक कम हो कि कस्तो लाग्छ तपाईँलाई?
यस्तो हो, चुनाव चाहिँ अहिले यो पछिल्लो समय अगाडि अगाडि ठुलो जुलुसले चुनाव हुन्थ्यो, धेरै मान्छे भेला भएर चुनाव हुन्थ्यो होइन, कार्यक्रमहरू बाक्लो हुन्थे, धेरै घर दैलो हुन्थ्यो, धेरै मान्छेहरू चाहिँ चुनावमा बाटैमा हिँडेर भोट माग्थे। अहिले पछिल्लो पिरियड चाहिँ हामी सबै चाहिँ स्रोत साधन प्रयोग गर्नेमा पुग्यौँ।
हजुर,
स्रोत साधन भनेको चाहिँ मिडियामा मात्रै धेरै चुनाव लाग्ने गरेको परिस्थिति बनेको छ। यो मिडियाको चुनावले कसले जित्छ कसले हार्छ भन्ने कुरा यकिन हुन सक्दैन।
हो,
मिडियामा त तपाईँको चाहिँ जे पनि आउन सक्छ। त्यस कारणले गर्दा मिडियामा भए जस्तो होइन, आम मान्छे एकदम चाहिँ साइलेन्ट किलर भोटर्सहरू बोल्नु भएको छैन। साइलेन्ट किलर भोटर्सहरूले कहाँ हाल्नुहुन्छ त्यो अनुसारले चुनावी नतिजा निकाल्ने हो। र यो चाहिँ चुनाव लाग्ने दृष्टिकोणमा चाहिँ देशमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि झापा ५, दमक पनि झापा 5 पर्छ। त्यस कारणले अन्तर्राष्ट्रिय स्तरको चासोको विषय र देशभरिको चासोको विषय चाहिँ यहाँ चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान काठमाडौँ महानगरपालिकाका मेयरको दुईजनाको चुनावी भिडन्त हुँदैछ।
भिडन्त हुँदैन। हजुर,
त्यसले चाहिँ सबैको चासोको विषय बनाएको छ। कसले जित्ला भन्ने कुरामा धेरै मान्छेहरू चासो हुन्छ। अन्तर्राष्ट्रिय क्षेत्रबाट, देशबाटै पनि विभिन्न ठाउँबाट मलाई पनि व्यक्तिगत रूपमा म एउटा सहकारीकर्मी भएको हैसियतले सहकारी क्षेत्रको साथीहरूले चाहिँ धेरै चिन्ता गरेर झापामा कसले जित्छ, यो चाहिँ चुनावमा चाहिँ अब साँच्चै चाहिँ सहकारी मैत्री मान्छेले जित्छ कि सहकारी चाहिँ विरोधी मान्छेहरूले जित्छन् भन्ने विषयलाई पनि अलिक धेरै चासो राखिने भएको हुँदा एकदम सरगर्मी चाहिँ बढेको छ। तर पहिलाको जस्तो एकदम मान्छेहरूको भिड देखाएर भन्दा पनि यो चाहिँ फेसबुकै भिडले, मिडियाको भिडले चाहिँ अलिक धेरै चुनाव लागेको छ।
यो र त्यसको लागि चाहिँ अलिकति त्यो हेभीवेट क्यान्डिडेटहरू भएर पनि अब बालेन आफैमा पनि इतिहास जत्रो लामो छोटो भए तापनि आफैमा चाहिँ धेरै मान्छेहरूलाई चाहिँ मन छुन सकेको कलाकार र एक मेयर भएकोले र केपी ओलीज्यूको चाहिँ अब के भने इतिहासै 50 वर्षभन्दा लामो राजनीतिमा र अझ भन्नुपर्दाखेरि अहिले बारम्बार प्रधानमन्त्री पनि हुनुभएको र विकासको कामहरू निकै अगाडि बढाउनु भएको पूर्वाञ्चलमा र देशभरि नै ले गर्दाखेरि चाहिँ चर्चा हुनु नेचुरल पनि हो। र अहिले आएर चाहिँ यो ठाउँमा चाहिँ तपाईँलाई चाहिँ अघि भने जस्तो सहकारीलाई चाहिँ साथ दिने, त्यसलाई चाहिँ अगाडि बढाउने क्यान्डिडेट को हो त दुईजना मध्ये एक?
अब यस्तो छ, हामी के बुझ्नुपर्छ भने राजनीति भनेको विषय लहरले हुँदैन। राजनीति भनेको पृष्ठभूमि चाहिन्छ, इतिहास चाहिन्छ राजनीति गर्नलाई। ट्याक्क आउने बित्तिकै हरेक कुरा कुटनीतिक कुराहरू हुन्छन्, देशका कुराहरू हुन्छन्, विदेशका कुरा हुन्छन्, र विदेशीसँग समन्वय सम्पर्कका कुराहरू हुन्छन् होइन। राजनीतिक स्तरमा पनि सबै चाहिँ आम पब्लिकले पत्याउने कुरा हुन्छन्। यो चाहिँ तपाईँको के छ भने हामी के गर्छौँ भने युवालाई चाहियो, नयाँ पुस्ता चाहियो होइन, नयाँ चिज चाहियो भन्ने खोजीमा छौँ। नयाँ भनेको फिल्म हेर्ने हो, नयाँ नयाँ चेन्ज हुने चाहिँ फिल्म चेन्ज हुन्छ। तपाईँ राजनीति चेन्ज हुने विषय भनेको चाहिँ जुन इतिहास बोकेका पार्टीहरू हुन्छन् ती इतिहास बोकेका पार्टीहरूले राजनीति गर्ने हो। तपाईँको चाहिँ फेसबुकका भरमा, युट्युबका भरमा, सामाजिक सञ्जालका भरमा हत्ता चाहिँ राजनीति गरेर राजनीति फुत्ता आएर राजनीति सफल हुँदैन। यसले चाहिँ तपाईँको राष्ट्रिय स्तरमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा खालको चाहिँ इमेज बनाइसकेका राजनीतिक दलहरू हुनुपर्छ। त्यस कारण एउटा व्यक्ति महानगरको मेयर भएर त आउनुभयो, उहाँले आफै काठमाडौँ महानगरपालिकाले कति गर्नुभयो भन्ने कुरा त्यहाँका जनताले धेरैले मलाई भन्नुहुन्छ। म महिनामा एकचोटि काठमाडौँ पुगेको हुन्छु, त्यसले पनि देखाएको छु। त्यस कारणले सामान्य कुरा जनताले देखिने कुरा एउटा फोहोर व्यवस्थापन भयो भन्ने कुरा गरेर चाहिँ गर्नुभएको छ। तर उहाँले घोषणापत्रमा के लेख्नु भएको छ आम पब्लिकलाई थाहा छैन। उहाँले त्यो घोषणापत्र अनुसार काम गर्नुभयो कि भएन त्यो पनि थाहा छैन। अनि उहाँले चाहिँ सहकारी क्षेत्र, म आफै सहकारी भएको हुँदा सहकारी क्षेत्र कति बुझ्नु भएको छ त्यो पनि थाहा छैन कति सबै आम मान्छेलाई। धेरै मान्छेहरूलाई सोधौँ, यहाँ त उम्मेदवारलाई नै सोधौँ भने तपाईँको चाहिँ अस्ति एउटा मैले कार्यक्रममा हेरिरहेको थिएँ, यही क्षेत्रका एकजना उम्मेदवारले चाहिँ संवैधानिक परिषदमा को हुन्छ भन्ने सुद्धा थाहा नपाउने उम्मेदवार साथीहरू पनि हुनुहुन्छ। त्यस कारणले उहाँ आफै त्यो कार्यक्रममा आउनु भएको भए उहाँलाई पनि कति थाहा थियो कि थिएन त्यो उहाँको विषयमा मैले धेरै भनिनँ। त्यस कारणले गर्दा अब यो चाहिँ 30-35को साथीहरूले अहिले राजनीति गर्न हतार गरेर यो चाहिँ अहिले देश चलाइहाल्छु भनेर यो चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रले पत्याउने विषय पनि हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा इतिहास बोकेका पार्टीहरू, काङ्ग्रेस एमाले चाहिँ इतिहास बोकेका पार्टीहरू छन्। यो चाहिँ तपाईँको राणा शासनदेखि, पञ्चायतदेखि होइन, प्रजातन्त्रदेखि त्यसपछि लोकतन्त्रसम्म आइपुग्दाखेरिका पार्टीहरूको नेतृत्व गर्ने नेताहरू नै आउँदाखेरि अहिलेको संरक्षण देश चाहिँ बन्ने कुरामा भिजन उहाँहरूसँग बोकेर आउनु भएको छ।
यसमा
देशलाई कसरी चलाउने, कसरी बनाउने, यो चाहिँ तपाईँको चाहिँ अर्थतन्त्रलाई कसरी चलायमान बनाउन सक्छ भन्ने कुरा त त्यहाँबाट आउँछ नि। एकजना कलाकारले त कलाकारिता गर्ने हो, शिक्षकले पढाउने हो। म एउटा चाहिँ सहकारी कर्मी हो, मैले अहिले राजनीति गर्ने बेला भएको छैन कि मैले राजनीति गर्ने होइन। अहिले मैले गर्ने भनेको चाहिँ तपाईँको मैले जे क्षेत्रमा काम गर्दैछु त्यसले त्यही काम गर्ने हो। जो मान्छेको जे काम हो त्यही काम नगरेका कारणले गर्दा अहिले हामी असफल भएको छौँ। अनि धेरै चाहिँ नेगेटिभिटी बढाएको छ, भएन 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 भन्ने कुरा बढेको छ।
नेगेटिभ
तर नभएको होइन, यो 30 वर्ष यो पञ्चायतभन्दा पछाडि अथवा 46 सालभन्दा पछाडि धेरै कुराहरू भएका छन्, अहिले देख्न नसकेको मात्रै हो।
यो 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 यस के भयो के भएन भन्ने कुरामा हामी चर्चा गरौँला। र त्यसमा मैले अघि तपाईँले भनेको कुरामा एउटा कुरा जोड्न मन लाग्यो, मान्छेले करियर परिवर्तन त गर्न पाउँछ नि, तर अब तपाईँको आफ्नै, म तपाईँको धारणा बुझ्छु, तर मेरो विचारमा चाहिँ अब करियर त अब बालेन्द्र शाहले पनि चाहेको खण्डमा करियर परिवर्तन गर्न पाउनुहुन्थ्यो, गर्न सक्नुहुन्थ्यो।
त्यो त मानसको स्वतन्त्रता हो नि त।
र अनि 30-35 वर्षमा त पार्टीमा लागेर बसेका 10-15 वर्षदेखि चाहिँ त्यसमा चाहिँ कुनै न कुनै रूपमा चाहिँ क्रियाशील भएका मानिसहरूले पनि त्यो बेला चाहिँ आउनुभयो भने त 30 वर्ष हाम्रो यहाँनिर एमालेमा पनि धेरै चाहिँ युवा मान्छेहरू पनि उठ्नु भएको छ। 30 वर्ष 35 वर्ष नै आफैमा त के भने चुनाव पार्टीमा चाहिँ प्रधानमन्त्रीको पदमा लड्न नपाउने भन्ने कुरा त नहोला, तर के चाहिँ हो भने त्यसलाई चाहिँ ब्याक गर्ने, त्यो वेटलाई ब्याक गर्ने खालको चाहिँ अनुभव पनि सँगसँगै चाहियो भन्ने कुरा चाहिँ तपाईँको त्यसमा चाहिँ बढी जोड होला नि, होइन?
मुख्य कुरा चाहिँ के हो भने तपाईँको एकैचोटि कहाँ पुग्ने भन्ने हुन्छ कि एउटा कर्मचारी नियुक्ति हुँदा पहिला खर्दाबाट सुरु गर्छ क्या, त्यसपछि सुब्बा होला, अनि अधिकृत होला, उपसचिव होला, सचिव होला, होइन?
हजुर हजुर।
क्रमशः उसले चाहिँ बढ्दै जान्छ। उसलाई चाहिँ अनुभव चाहिन्छ कि एकैचोटि सचिव पदमा भिडेर गयो भने त्यो मान्छेले रिजल्ट निकाल्छ कि अथवा काम चाहिँ सम्पादन गर्न सक्छ कि सक्दैन, त्यसका नीतिका कुरा, कानुनको कुरा कति बुझेको हुन्छ भन्ने कुरा हुन्छ। अब यहाँले उठाउनु भएको विषय के हो भने किन युवाले चाहिँ नपाउने र एकैचोटि प्रधानमन्त्री हुन भन्ने जिज्ञासा तपाईँको सही हो। तर के चाहिँ हो भने एकैचोटि प्रधानमन्त्री दिँदा चलाउन सक्छौ कि सक्दैनौ भन्ने कुरा चाहिँ फरक विषय हो। तपाईँ क्रमशः उहाँले चाहिँ सांसद हुनु पऱ्यो, संसदभित्र भइसकेपछि त्यहाँभित्र खेल्ने उहाँको भूमिका, विभिन्न समितिहरू हुन्छन्, त्यो समितिको चाहिँ संयोजक अध्यक्ष बसेर जानु पऱ्यो, त्यसपछि विभिन्न मन्त्रालयहरू हुन्छन्, त्यो मन्त्रालयका मन्त्री बन्नु पऱ्यो, अनि त्यसबाट अनुभव लिँदै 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 प्रधानमन्त्री हुने हो कि। एकैचोटि ट्वाक्क आउँदाखेरि विदेशतिर हामीले हेरेका छैनौँ र एकैचोटि प्रधानमन्त्रीमा आउने देशका प्रधानमन्त्री को को सफल भएको छन्, तल्लो रुटबाट ग्रास रुटबाट नआएका मान्छेहरू को को सफल भएको छन्, उमेरका हिसाबले नखारिएका मान्छेहरू कुन कुन मुलुकमा सफल भएको छन्, यो पनि त हामीले विश्लेषण गर्नु जरुरी छ नि त।
अब हो हो, अब तपाईँसँगलाई को कुरामा जति म डिसएग्री गर्न खोजे तापनि मैले यस कुरामा चाहिँ सपोर्ट गर्नको लागि चाहिँ बालेन तर्फबाट चाहिँ सपोर्ट गर्नको लागि धेरै आर्ग्युमेन्टहरू चाहिँ नभएकै देख्छु म चाहिँ।
आवेशमा आएर मात्रै हुँदैन।
किनभने उहाँले चाहिँ कुनै पनि ठुलो कुनै पनि समितिमा चाहिँ एउटा संयोजककारी भूमिकामा केही पनि काम गरेको जस्तो मलाई लाग्दैन, होइन? आफ्नो एउटा मुडे बलमा चाहिँ काम यस्तो भयो, my way highway भन्ने खालको तरिकाले चाहिँ उहाँको एप्रोच रहेको थियो नगरपालिकाको मेयर हुँदा पनि। त्यसैले चाहिँ उहाँलाई चाहिँ चुनौती नै हुन्छ भोलि प्रधानमन्त्री जितिहाल्नु भए तापनि। अब हामी यो 20, 25, 30 वर्षमा चाहिँ नेपालमा दमकमा के परिवर्तन भयो भन्ने कुरालाईमा चाहिँ जाऊँ। र अब अहिलेसम्मको हाम्रो गफले त तपाईँले त को क्यान्डिडेटलाई सपोर्ट गर्दै हुन्छ भन्ने कुरा त लगभग क्लियरै भइसक्यो होला त। तपाईँले अहिलेसम्म नाम नखोलेर नभने पनि अब तपाईँको सपोर्टमा चाहिँ के हाम्रो पूर्व प्रधानमन्त्री केपी ओली नै हुनुहुन्छ?
अब यिनीहरू के हो भने म राजनीतिक रूपले हामी सहकारी कर्मीहरू त्यस्तो धेरै राजनीतिमा यो पार्टीमा त्यो पार्टीमा भनिराख्नु राम्रो पनि हुँदैन। मसँग जोडिएका थुप्रै सदस्यहरू छन्। मैले भन्ने मात्रै के हो भने यो चाहिँ सहकारी क्षेत्रलाई को आयो भने भोलि भविष्य ठिक हुन्छ भन्ने एउटा पाटो हेर्ने हो मैले। दोस्रो पाटो चाहिँ के हो भने राजनीति गर्नलाई अनुभव चाहिन्छ, त्यो चाहिँ तपाईँको क्रमशः हुनुपर्छ। बालेन्द्र शाहजीको चाहिँ हामीले हेऱ्यौँ त, 3 वर्ष हेरिसक्यौँ त, उहाँले जनतालाई प्रतिबद्धता गरेको काम पुरा गर्नुभयो त। उहाँले 5 वर्षका लागि जनताले त्यत्रो धेरै भोट दिएर जिताएको होइनन् र उहाँले बिचमा छोडेर भाग्नुभयो। अब यो उहाँलाई अहिले प्रधानमन्त्रीको खुबिया चढाएर हिँड्नु भएको छ। अब प्रधानमन्त्री 2 वर्षै नपुगी 6 महिना नपुगी छोडेर उहाँ मुडी मान्छे हो, अनि उहाँले त्यति बेला छोडेर हिँडिन सक्नु होला। त्यस कारणले यो चाहिँ तपाईँको के हुन्छ भने हरेक चिजलाई क्रमशः लानुपर्छ। एकैचोटि तपाईँको त्यो राजसभाभित्रैको पनि उहाँहरूको कुरा अर्का त्यो चाहिँ त्यो पार्टीका कुरा त धेरै नगरौँ, एमालेको छुट्टै होला, राजसभाको छुट्टै होला, काङ्ग्रेसको छुट्टै होला। तर के चाहिँ हो भने उहाँहरूभित्र चाहिँ पार्टी बनाएर वर्षौँदेखि आउने साथीहरूले एकैचोटि झ्यापै प्रधानमन्त्री बनाइदिन्छु भनेर उहाँ चाहिँ त्यो प्रधानमन्त्रीको खुबिया चलेर कुदेर आउनु भएको छ। भोलि पर्सि प्रधानमन्त्री दिन्छ नि दिँदैन भन्ने पनि उहाँलाई कति थाहा छ।
उहाँ एक किसिमले भन्नुपर्दा उहाँ राजसभाको पनि होइन नि, होइन,
उहाँले राजसभाको सदस्यता पनि लिनुभएको छैन, राजसभाको शपथ पनि खाएको छैन, मैले कुनै मिडिया देखाएको छैन।
हो हो
अब उहाँले के गर्नुभएको छ थाहा भएन, मैले चाहिँ देखाएको छैन। मैले आफूले एउटा सचेत नागरिक हैसियतले भन्दा देखाएको छैन।
हो।
र मेरो आफ्नो समर्थन चाहिँ मैले चाहिँ एमाले पार्टीलाई भन्दा पनि अहिले एमाले पार्टीलाई आवश्यकता केपी ओलीको हो कि होइन, उहाँहरूको पार्टीको कुरा हो, उहाँहरूले पार्टीले निर्णय डिसिजन गर्ने कुरा हो। तर सिङ्गो मुलुकको एउटा सचेत नागरिकको हैसियतले अहिलेको हिसाबमा, अहिले राष्ट्रियताको सवालमा, देशको सवालमा, जनताको जीविकार्जनको सवालमा केपी ओली बाहेक नेतृत्व गर्ने अहिले चाहिँ उठेका आम रूपमा अहिले चाहिँ संसदमा जति पनि मान्छेहरू उठ्नु भएको छ, त्यस कारणले उहाँहरूमध्ये अब्बल उहाँ नै हुनुहुन्छ। अब यसो भनिरहँदाखेरि पुरातनवादी सोच भयो, बुढो मान्छेलाई रोज्यो भन्ने कुरा थुप्रै कुराहरू आउन सक्छ। मैले अघि पनि यहाँलाई निवेदन गरेँ, को मान्छेले के गर्ने भन्ने कुरा हुन्छ। उहाँले चाहिँ लामो इतिहास बोकेर आउनु भएको छ, 40-50 वर्ष अगाडिदेखि झन्डै 60 वर्षको सेरोफेरोमा पुग्नुभयो उहाँले राजनीति गरेर। त्यस कारणले गर्दाखेरि उहाँको जुन खालको चाहिँ एउटा अन्तर्राष्ट्रिय छवि छ, त्यस कारणले पनि अहिले नेपालको लागि एमाले पार्टीको लागि आवश्यकता हो कि होइन उहाँहरूको पार्टीले जान्ने विषय हो। तर म एउटा आम नागरिक भएको हैसियतले मैले भन्ने विषय के हो भने आम राष्ट्रको लागि र यो चाहिँ यो विदेशी हस्तक्षेपले अहिले जर्जर भएको अवस्थामा एउटा चाहिँ डटेर लड्न सक्ने नेता मेरो विश्लेषणमा, मेरो विश्लेषण सबैलाई मनपर्छ भन्ने नहोला, तर मेरो आफ्नो विश्लेषणमा र आम मान्छेको माग पनि धेरै मान्छे जो राजनीतिक सचेतना भएका मान्छेहरू हुनुहुन्छ, जसले राजनीति सुझबुझ भएको मान्छेहरू हुनुहुन्छ, उहाँहरू धेरैले भन्नुहुन्छ मलाई चाहिँ तपाईँको चाहिँ पार्टीका हिसाबले भन्ने होइन, उहाँहरूले के भन्नुहुन्छ भने एउटा नागरिकको हिसाबले मसँग जोडिएका सहकारीका मान्छेहरूले उहाँले के गर्नुहुन्छ, जित्नुहुन्छ कि हुँदैन भन्ने कुरा थुप्रै मान्छेहरूले सोध्नु भएको छ, थुप्रै मान्छेले चासो राख्नु भएको छ, देशभरिका मान्छेहरूले केपी ओलीले जित्नुहुन्छ कि हुँदैन भन्ने कुरामा चासो राख्नु भएको छ। यस कारणले धेरै मान्छेलाई मलाई सोधेका कारणले पनि उहाँ राष्ट्रको आवश्यकता होला भन्ने कुरा मैले पनि विश्लेषण गरेको छु र अहिलेको आवश्यकता पनि हो भन्ने कुरा बुझेको छु।
त्यसो भए तपाईँले क्षेत्र नम्बर 5 मा भोट दिँदाखेरि तपाईँको भोट चाहिँ यो क्षेत्र नम्बर 5 केन्द्रित यो यहाँको अवस्थालाई चाहिँ आधार भन्दा पनि तपाईँले देशलाई सोचेर चाहिँ तपाईँको भोट दिँदै हुनुहुन्छ योपालिको भोट?
हो, यो पटकको भोट हरेक नागरिकले एउटा क्षेत्र विशेषलाई भन्दा पनि यो चाहिँ देश कसरी बनाउने भन्ने कुरा हेरेर भोट दिनुपर्छ। अघि पनि मैले भने एउटा मान्छे मात्रै गरेर हुँदैन, केपी ओलीले जितेर मात्रै हुँदैन, बालेन्द्र शाहले जितेर मात्रै हुँदैन, राजसभाले बहुमत ल्याउनु पर्यो बालेन्द्र शाहले प्रधानमन्त्री हुनलाई, केपी ओली प्रधानमन्त्री हुनलाई देशभरिबाट प्रधान के अरे तपाईँको चाहिँ बहुमत भएर आउनु पर्यो। गगन थापाजीको पनि कुरा सुनेको छु, उहाँले पनि बहुमत ल्याउनु पर्यो पार्टीको होइन। अहिलेसम्म आएका पार्टीहरूले हामी प्रधानमन्त्री हामी भनेर घोषणा गरेका त यिनै तिनवटा पार्टी छन् अहिलेसम्म।
हजुर।
हर्क साम्पाङजीले पनि भन्दै हुनुहुन्छ प्रधानमन्त्री म हो भनेर। यस कारण बहुमत आउनु पर्यो नि त पहिलो कुरो। बहुमत आउनको लागि आम नेपालीहरूले अहिलेको परिस्थितिमा अहिलेको आवश्यकता केपी ओलीकै आवश्यकता ठान्ने साथीहरूले उहाँलाई बहुमत दिने गरी, उहाँलाई बहुमत भन्ने गरी चाहिँ देशभरिका आम नागरिकहरूले अहिले भोटिङ राइट्स प्रयोग गर्नुपर्छ र उहाँलाई चाहिँ यो अहिलेको परिस्थितिलाई सहज परिस्थितिमा ल्याउनको लागि पनि आवश्यकता हो भन्ने कुरा मैले महसुस गरेको छु।
ल, दमक 5मा चाहिँ जसरी चाहिँ राजसभामा धेरै मान्छे गए, बालेनको मय भएको छ भन्ने छ, तपाईँको एनालाइसिसमा यो कतिको क्षति भएको छ त पार्टीलाई, एमाले पार्टीलाई अथवा काङ्ग्रेस एमालेलाई?
यस्तो पार्टीका कुरा पार्टीका साथीहरूले गर्लान्, मैले आम नागरिकको हेर्दा, आम नागरिकलाई हेर्ने नि त मैले आम नागरिकलाई हेर्दा पार्टीका कुरा त को पार्टीको नेता उता गयो कहिले गयो, मौसम अनुसार हिँड्ने मान्छे हुन्छ, व्यक्तिगत स्वार्थको पछाडि कुद्ने मान्छेहरू हुन्छन्।
हजुर,
त्यो व्यक्तिगत स्वार्थको पछाडि जति बेला आफ्नो कहाँ स्वार्थ पुरा हुन्छ त्यहाँ कुद्ने मान्छे कुनै पनि तपाईँको चुनावमा एकै ठाउँ भोट हाल्ने साथीहरू छैनन्। त्यो चाहिँ जुनसुकै पार्टीका, फेरि एमाले, काङ्ग्रेस, रासपा जे जे भने यहाँ हामी देखिरहेको छौँ, एक दिन रासपाको कार्यकर्ता उता गयो अरे भन्ने न्युज आउँछ, अर्को दिन एमालेकोले गयो भन्ने आउँछ, अर्को दिन काङ्ग्रेसको गयो भन्ने आउँछ। त्यस कारणले गर्दा यो चाहिँ कस्तो हो भने त्यो चाहिँ हरेक स्वार्थका लागि चुनावका बेला केही न केही स्वार्थ जोडिएको मान्छेहरू यताउता कुद्लान्। नभए जो न्युट्रल भोटहरू छन्, न्युट्रल चाहिँ एकदम चुप्पो लाएर बस्ने मान्छेहरू छन्, चुप्पो लागेर गुपचुपमा बसेर टक्क भोट हाल्ने मान्छे मात्रै पनि ले चाहिँ तपाईँको त्यत्रो धेरै चाहिँ हल्लेका छैन भन्ने लाग्छ मलाई। अघिल्लो पटकको चुनाव पनि केपी ओलीलाई राम्रै भोट दिएर पठाएका यहाँका जनताले, सुझुत भएकै मान्छे बसेका छन् झापामा, यो पटक पनि केपी ओलीलाई राम्रै भोट दिएर पठाउँछन् भन्ने मैले बुझेको छु। मेरो आफ्नो चाहिँ
त्यतिखेरको कोलिसन र अहिलेको कोलिसन हेर्दा धेरै फरक परेको छ। राप्रपाको आफ्नै क्यान्डिडेट छ, अरू अरू पार्टीहरूको पनि ले पनि अब अहिले त झन् अब माटो पार्टीबाट पनि राम्रै मत आउला भन्ने र मान्छेहरूको आकलन छ। यो सन्दर्भमा अब रासपामा पनि एउटा राम्रो चङ्क सबै पार्टीबाट अलिअलि जानुभएको छ। केपी ओलीज्यूलाई चाहिँ को सिचुएसन, एमालेको त आफ्नै ठाउँमा छैन, एमाले त राम्रै गर्ला नगर्ला देशभरि त्यो आफ्नै आकलन छ, तर केपी ओली ज्यू नै नजाने सम्भावना पनि त निकै छ भनेर त चर्चा गर्छन्।
यस्तो छ, सबै मान्छेहरूले सबै पार्टीहरूले आफू आफूले जित्छौँ भनेर सबैको चाहिँ स्वतन्त्र उठेको मान्छेले पनि म भोट जित्छु भनेर उठायो नि त। भोट जित्दैन भनेर त कोही पनि उठाएको छैन यहाँ।
हो हो,
सबैले भोट जित्ने कुरामा सुनिश्चित हुनुहुन्छ उहाँहरू भोट उठ्दाखेरि।
किन 10,000 रुपियाँ खेर फाल्नुहुन्थ्यो होला र होइन?
21, 22 गतेसम्म सबै प्रधानमन्त्री।
22 गते 21 गते बेलुकासम्म सबै प्रधानमन्त्री बन्ने हो, 23 गते पछाडि रिजल्ट आउनु थालेपछि त्यो छुट्टै पाटो हो। र यो चाहिँ पहिला तपाईँको चाहिँ राप्रपासँग मिल्दाखेरि जुन खालको भोट आउँथ्यो, म के हेर्छु भने मिडियामा एक दुईवटा मिडिया मैले हेरेको थिएँ, सधैँभरि त्यो चाहिँ राप्रपामा भोट दिने मान्छेले मैले केपीएललाई भोट दिँदा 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 मेरो हातै खिसक्यो भनेर इन्टरभ्यू दिने पनि मैले हेरेको थिएँ। 64 पछि माओवादीमा भोट हाल्ने साथीहरूले पनि मैले केपीएललाई भोट दिँदा दिँदा गरेर हात खिएको भन्ने साथीहरू पनि हेरेको थिएँ। मेरो त छर छिमेक साथीभाइ बोलेको यसो मिडियामा हेर्छु नि त, हामी चुप लाएर साइलेन्ट बस्छौँ, हामी भोट माग्न बाहिर फिल्डमा हिँडेका छैनौँ, त्यसरी चाहिँ हामीले त जनताको विश्लेषण गरेका छौँ, बसेर बाहिर बसेर विश्लेषण गरेका छौँ।
हजुर हजुर।
यस कारणले के हो भनेदेखि त्यो चाहिँ जसले दिएको छैन, नदिने मान्छेहरूले मैले आजीवन दिएँ भन्छ। अब मैले दिएँ पनि भनेको छुइनँ, दिनँ पनि भनेको छुइनँ।
ए
त्यस कारण हामी जस्तो चाहिँ चुप लाएर बस्ने मान्छेहरूले कहाँ भोट हाल्छौँ भन्ने कुरा त हामीलाई थाहा छ नि त।
त्यो त साइलेन्ट मेजोरिटी।
हो, साइलेन्ट मेजोरिटी छ।
ए ओके।
खुलेर हिँड्ने मान्छे के भने अवसरका लागि त्यहाँ ठ्याक्क मिडियामा देखिन पाएदेखि केही पो पाइहाल्छ कि भन्ने साथीहरूले चाहिँ अलिक धेरै यताउता भन्नु होला, तर साइलेन्ट भोटहरूले चाहिँ अन्तिम रिजल्ट निकाल्ने हो। त्यस कारणले त्यो साइलेन्ट भोटलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ।
अब यत्रो चर्चा गरिसक्दा एउटा लास्ट टपिकमा चाहिँ हामी नछोइकन यो कुरा अन्त्य गऱ्यो भने पनि उतै नहोला। मलाई के पनि लाग्छ भने अब यो कुनै व्यक्तिको कुरा नभइकन कुनै पनि क्यान्डिडेटले त्यो ठाउँमा चाहिँ राम्रो काम गरिरहेछ भने त्यो क्यान्डिडेटलाई चाहिँ अर्को अवसर दिनुपर्छ भन्ने नै पनि त्यो जेनरल अन्डरस्ट्यान्डिङ पनि हो। यो के भने हाम्रो चाहिँ यो डेमोक्रेसीको त्यो भोट गर्ने सिस्टमको अब निकाल्नको लागि त्यो मान्छे बुढो भयो, अब राम्रो काम गरिरहेछ तर बुढो भयो भनेर मात्रै निकाल्नु चाहिँ अलिकति हाम्रो पनि जनताहरूको पनि त्यो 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 तर्कलाई मात्रै पक्रिने हो भने चाहिँ मलाई चाहिँ अलिकति दम छैन त्यो तर्कमा भन्ने लाग्छ। अलिकति त्योभन्दा अलिक बृहत पार्नुपर्ने हुन्छ। र विरोधीहरूले अनेक कुरामा विरोध गरे तापनि के कुरामा चाहिँ केपी ओलीको समर्थन गर्छन् भने केपी ओलीले दमक बनायो, झापा 5 चाहिँ एकदमै राम्रो बनायो भन्ने कुरामा समर्थन गर्छन्। के झापा 5मा केपी ओली नभएर अरू कोही प्रधानमन्त्री भएको थियो, कोही यहाँको सांसद भएको थियो भने यति गर्न सक्थ्यो र झापा 5को यो जुन डेभलपमेन्ट हो यो चाहिँ नेचुरल मात्रै डेभलपमेन्ट हो कि यो चाहिँ विशेष पहलले गरिएको डेभलपमेन्ट हो?
यस्तो छ तपाईँको चाहिँ म के भन्छु भने झापा 5 मात्रै विकास भएको होइन केपी ओलीको कारणले। यहाँ भ्रममा आम नागरिक पर्नु हुँदैन पहिलो कुरा, किनभने देशभरि कुरा भएको छ। यो चाहिँ हामी के गर्छौँ फेसबुकमा हेरेर धारणा बनाउँछौँ, झापा 5 मात्रै गरेर हुन्छ र भन्ने पनि मैले सुनेको छु। झापा 5 मात्रै भएको छैन। तपाईँको नागढुङ्गाको सुरुङ मार्ग कसैले कल्पनै गरेका थिएनन्, सुरुङ मार्ग तयारी भएको छ, उद्घाटन गर्न सकेका छैनन्, हिँडेर अहिलेसम्म त्यहाँ चाहिँ उद्घाटन गर्न सकेका छैनन्। त्यस कारण केपी ओलीले पर्खिया हुन् कि भने जस्तो भएको छ। यो सामान्य उदाहरण। तपाईँको चाहिँ मुङलिनदेखि पोखरा जाने बाटो केपी ओली प्रधानमन्त्री नै रुङ्नु पर्यो। हुलाकी राजमार्ग, मध्य पहाडी रोगमार्ग, तपाईँको चाहिँ मदनवाडी राजमार्ग कहाँ थियो अस्ति, अहिले कहाँ छन्, के छ त्यो चाहिँ तपाईँको त्यहाँ गएर कसैले पनि हेरेका छैनौँ हामीले। जहाँनिर नभएको छ। ट्विन विस्थापित, त्यो ट्विन विस्थापित हुन्छ भन्ने कुरा त कथा मात्रै थियो, तर ट्विन विस्थापित भयो त। अब अहिले चाहिँ फेसबुकमा फेरि पहिलाको ट्विनहरू ल्याएर देखाएर पनि केपी ओलीको ट्विन भनेर खिल्ली खिसीटुडी गर्ने मान्छेहरू छौँ, एउटा पाटो। दोस्रो पाटो, बुढो भयो भनेर काम गर्दैन भन्ने होइन कि। अमेरिकाको राष्ट्रपति कति वर्षको छ, चिनको राष्ट्रपति कति वर्षको छ, भारतको प्रधानमन्त्री कति वर्षको छ, त्यो बुढोले गर्दैन भन्ने होइन। त्यसो भए बुढोले गर्दैन भने, बुढो चाहिँ कामै लाग्दैन भने घरका हाम्रा बा आमा के घरबाट निकाल्ने? अब यो चाहिँ तपाईँको के हो भने बुढाबुढीले हुँदै हुँदैन भन्ने। अनि अर्को पनि मैले के सुनेको छु भने, मैले पनि मिडियामा सुनेको, फेसबुकमा हेरेको, अब यो पटक चाहिँ फल्ना पार्टीलाई भोट दिएन भने तिमीहरू चाहिँ म घरै आउँदिनँ भनेर विदेश जाने भाइ बहिनीहरूले भन्नुभएको छ। उहाँहरूलाई मेरो विनम्र अनुरोध, बाबुआमाहरूलाई ब्ल्याकमेल नगर्नुहोस्। तपाईँहरूले यो ब्ल्याकमेल गरेर उहाँहरूको भावना चोट नपुर्याउनुहोस्। तपाईँलाई त्यो विदेश पुर्याउनको लागि, त्यहाँ पठाउनको लागि तपाईँहरू चाहिँ कतिपय खाडे मुलुक जाने साथीहरू त फर्केर आउनुहुन्छ, तर फोरेन कन्ट्री जाने साथीहरू फर्केर आउनुहुन्न। तपाईँले तपाईँका बाबुआमा सम्झिनु भएको छैन। ब्ल्याकमेल गरेर देश बिगार्ने काम, विदेशमा बसेर देश बिगार्ने काम तपाईँहरू चाहिँ यो फोरेन मुलुकमा बस्ने साथीहरूले, फर्केर नआउने साथीहरूले धेरै नेपालको चिन्ता नगर्नुहोस् पनि भन्छु म त। किनभने हामी कहाँ नेगेटिभ भिजनमा कहाँ गएका छौँ, हामी के गर्ने, हामी आफू चाहिँ नगर्ने अनि अर्काले मात्रै गरेन भन्दा हुन्छ। एउटा सामान्य नागरिकले ट्याक्स कति तिर्छ, अमेरिकामा गएको चाहिँ त्यही छोराले कति ट्याक्स तिर्छ, यहाँ बस्ने बाबुले कति ट्याक्स तिर्छ। मैले कर्मचारी भएको नेपालमा कर्मचारी मात्रै फेरि ट्याक्स तिरेका छन्, नेपालमा कर्मचारीले कति ट्याक्स तिरेको छ, त्यति नै कमाउने कर्मचारीले, अर्को एउटा ठुलो व्यवसायले कति ट्याक्स तिरेको छ। त्यस कारणले यसरी पनि विश्लेषण गर्नुपर्छ। हामी विश्लेषण गर्दैनौँ, होइमा कुद्छौँ, हाउमा कुद्छौँ। त्यसो गरेका कारणले गर्दाखेरि देश चाहिँ नेताले बिगारेको होइन, हामी जनताले बिगारेका हौँ। हामी पोजिटिभ हुनुपर्छ। धेरै मान्छेहरूले कतिले हेर्नु भएको छ, म अत्यन्तै धेरै पोजिटिभ भएको कारण यो चाहिँ नोबेल ब्याङ्कको सिओ अहिले हुनुहुन्छ उहाँले चाहिँ भनेका कुराहरू, यो चाहिँ नबिल ब्याङ्कको सिओ अहिलेको वर्तमान सिओ जुन हुनुहुन्छ चौधरी हुनुहुन्न, हाम्रो चाहिँ ग्यावाली, उहाँ मनोज ग्यावाली हुनुहुन्छ।
चौधरी गेवाली गेवाली हजुर।
उहाँले चाहिँ तपाईँ आफू गर्नुहोस्, मैले यहाँबाट आएको उहाँको सङ्घर्षको कथा सुनाउनुहुन्छ कि मान्छेले आफूले गर्ने हो भने नहुने भन्ने कुरा काहीँ पनि छैन, जहीँ पनि गर्दा हुने ठाउँ छ। तर हामीमा नेगेटिभिटी छ, हुँदैन भन्नेबाट सुरुवात गर्छौँ। त्यसले गर्दाखेरि त्यो नेगेटिभिटीका कारणले गर्दा समस्या भएको, त्यहाँ नभएको छैन, धेरै कुरा भएको छ। यहाँ मात्रै होइन, देशभरि। यहाँ मात्रै भएको कुरा चाहिँ म भन्दिनँ, देशभरि भएको छ, किनभने म धेरैतिर पुगेको छु, त्यस कारणले भएको छ।
अन्त अर्को एउटा कुरा जोड्नु मन लाग्यो, तपाईँ सहकारी कर्मी भएकोले रवि लामिछानेलाई जुन मुद्दा लाग्यो, अब त्यो जुन चाहिँ मुद्दाहरूको चाङदेखि लिएर त्यो सहकारीको जुन एउटा बेलामा चाहिँ सहकारीको बाहेक अरू चर्चै हुँदैन थियो, त्यो सबै कुराहरूले चाहिँ तपाईँ जस्तो सहकारी कर्मीहरूलाई चाहिँ नेगेटिभिटी कतिको आएको छ? यो सहकारी पेसालाई नै पनि एकदमै नराम्रो मानिएको छ होइन, त्यसमा चाहिँ तपाईँको के धारणा छ? यो पनि नसोधी
यो चाहिँ कस्तो हो भने रवि लामिछानेजीको केस उहाँको विचाराधीन मुद्दा भएको अदालतको केसमा म उहाँको बारेमा केही भन्दिनँ। तर एउटा कुरा चाहिँ म के भन्छु भने सहकारी ठगी काण्डमा रवि लामिछानेजी मात्रै जेल पर्नु भएको होइन, उहाँ त धरोटी राखेर बाहिर आउनु भएको छ। कतिपय मान्छेले धरोटी राखेर बाहिर आउँछु र म सल्टाउँछु भनेर अहिले पनि संविधान सभाका सदस्य इच्छाराज तामाङ जेलमै हुनुहुन्छ, ढोरपाटनको मेयर जेलमै हुनुहुन्छ, पूर्व चाहिँ तपाईँको सहकारी ब्याङ्कको अध्यक्ष जेलमै हुनुहुन्छ, 19वटा सहकारी संस्थाका सञ्चालकहरू अहिले पनि जेलमा हुनुहुन्छ। त्यस कारण रवि लामिछानेलाई मात्रै सहकारी काण्डमा समातिएको होइन, यहाँ प्रोपागन्डा चाहिँ रविलाई मात्रै जेल पठाएको हो, अरू मान्छे चाहिँ कोही पनि छैनन्, सबै मान्छेले छुटकारा पाएका छन् भन्ने कुरा जुन गलत हल्ला गरिएको छ। जो मान्छेले सहकारीमा व्यथिति चलाएका छन्, जसले सहकारीका आम जनताका पैसाहरू ठगेका छन्, त्यस्ता ठगहरूलाई अहिले पनि राज्यले चाहिँ जेलमा हालेको छ, जेलमै छन् उनीहरू, जेलमै उनीहरूको मुद्दा चलिरहेको छ। त्यस कारण रवि लामिछाने त धरोटीमा निस्किनु भएको छ, तर त्योभन्दा थोरै पैसाका केसका मान्छे पनि यहीँ झापामा सामान्य चाहिँ 8-10 करोडका चाहिँ केसका सहकारीका सञ्चालकहरू जेलमा छन्। यहीँ धरानका चाहिँ 2-3वटा सहकारी संस्थाका सञ्चालकहरू जेलमा छन्। अघि मैले भने तपाईँको इच्छाराज तामाङदेखिका संविधान सभा सदस्य उहाँ पनि केपी ओलीकै पार्टी हुनुहुन्छ होला, छोडिदिएको भए त अस्ति हुन्थ्यो होला केपी ओली सरकार भएको। त्यस कारणले जसले फटाइ गर्छ त्यो मान्छेले फटाइको सजाय भोग्नुपर्छ, जसले चाहिँ गलत गर्छ गलतको सजाय भोग्नुपर्छ।
जस्तो हजुर
त्यस कारण उहाँ मात्रै चाहिँ होइन सहकारीको केसमा, र उहाँको विचाराधीन केसको बारेमा केही पनि भन्दिनँ। मात्रै के हो भने सहकारी संस्थालाई अपचलन गर्ने मान्छेहरू सबै जेलमा छन्, त्यसैमा पर्नुभएको उहाँ पनि।
सहकारीबाट चाहिँ मान्छेहरूको धेरैको पैसा ठगिया छ भने चाहिँ यो सहकारी पेसै अथवा सहकारीको जुन संस्थाहरू नै बदनाम भयो कि एक हदले तपाईँहरूको सहकारीलाई छोएको छ कि छैन त्यो बदनामी, त्यसले त्यसको असर?
यस्तो छ नीति र विधि राज्यको कानुनलाई मानेर चलाउँदाखेरि सहकारी संस्था कहीँ समस्यामा भएको छैन।
हजुर,
जो समुदायमा आधारित सहकारी संस्थाहरू छन् कुनै पनि समस्या छैन। मैले आफै 27 वर्षसम्म निरन्तर त्यही संस्थामा चाहिँ काम गरेर आएको छु। हामीले चाहिँ हाम्रा सदस्यहरूलाई म दावाका साथ भन्छु, हामीले अब्बल ढङ्गले चलाएको छौँ भन्ने लाग्छ र त्यही अनुसार दावा पनि गर्छौँ। जो समुदायमा आधारित सहकारी संस्था छन्, अहिले पनि कोशी प्रदेशमा 13वटा सहकारी संस्था 1 अरबभन्दा माथिका सहकारी संस्थाहरू छन्। अरब माथिका 13वटा सहकारी संस्था भइरहँदाखेरि धेरै मान्छेले रोजगारी पाएका छन्। ती राम्रा कुरा एउटा पनि आएका छैनन्। आउँछ के भने जहाँनिर फटाइ भएको कुरा छ, न्युज पनि धेरै चाहिँ मिडिया साथीहरूले के भन्छ, न्युजलाई भ्युज दिनको लागि गलत कुराहरूलाई धेरै ल्याउने प्रकरण मचाउने कुरा छ। राम्रो कुरो त कसैले हेरिदिँदैनन्। त्यस कारणले राम्रा कुराहरू, सयौँ मान्छेले रोजगार पाएका कुराहरू, सयौँ मान्छे व्यवसाय बनाएका कुरा, सयौँ मान्छे उद्यमी बनेका कुराहरू आएको छैन। त्यस कारणले गर्दाखेरि सीमित केही सहकारी संस्थाहरू सञ्चालन गर्न नजानेका कारणले, केही सहकारी संस्थाका सञ्चालकहरूले नियत राखेका कारणले, तपाईँको चाहिँ नियतै राखेका सहकारी संस्थाहरूले चाहिँ समस्यामा पारेका छन्। नभएदेखि अरू सहकारी संस्था अब्बल दर्जामा तरेका छन्।
त्यस्तो नियत राख्ने त थोरै नै होला होइन, सकि पनि सक्ला, त्यही एउटा राज्यले नै घोषणा गरेको छ।
नियत राख्ने थोरै अहिले राज्यले घोषणा गरेकै 23वटा हो। राज्यले घोषणा गरेर समस्याग्रस्त घोषणा गरेर कारबाहीमा अगाडि बढेका संस्था 23वटा छन्।
ओके, अनि पार्टीको रूपमा चाहिँ यो पार्टीको चाहिँ नीतिहरू चाहिँ सहकारी कर्मी सहकारी संस्थाको लागि चाहिँ अलिकति पोजिटिभ भन्ने त्यस्तो खालको छ कि सबैको मोरलेस एउटै हो?
अब यस्तो छ सहकारी संस्थाहरूको अब हिजो मात्रै केही पार्टी, हिजोसम्ममा 3टा 4टा पार्टीका मैले घोषणापत्र हेरेँ। त्यहाँ हेर्दा मैले काङ्ग्रेसको हेरेको छैन, के छ त्यसमा हेरेको छैन। राजसभाको हेरेँ, एक महिनाभित्रमा चाहिँ ठगिएका पैसाहरू फिर्ता दिइसक्ने भन्नुभएको छ। राज्यले सहकारी संस्थामा के अरे अपचलन गरेको पैसा तिर्ने होइन। यो कुरामा जुनसुकै पार्टीले घोषणापत्रमा लेखाउनु मेरो सहमत छैन, किनभने फटा मान्छेलाई प्रसार दिने हो। त्यो मान्छेसँग त उसको धन, उसको चाहिँ आफ्नो प्रोपर्टी जो सञ्चालक थिए जसले अपचलन गर्यो त्यस्ता मान्छेहरूसँग असुल गरेर दिने हो।
जुन समस्यामा परेका सहकारी संस्थाहरू छन् ऋण उठाउन नसकेर, ऋण उठाउन ऋण तिर्नु पर्दैन भनेर खुलेआम हिँड्ने मान्छेहरूलाई कारवाही गर्न सकेका छैन राज्यले। त्यो ऋण उठाउने वातावरण मिलाइदिनु पर्यो, ऋण उठाउने वातावरण मिलाएर त्यो जनताको पैसा फिर्ता गर्ने वातावरण मिलाउनु पर्यो, त्यो कुराहरू ल्याउनुपर्छ। तर तपाईँको राज्यले तिर्दिने विषय होइन कि फटाइ गर्ने त प्रश्न भएन र राज्यले तिर्दिहाल्छ भन्छ, फटाइ गरिहाल्छ नि। त्यस कारणले यो चाहिँ राज्यले तिर्ने होइन, त्यो नीति ल्याउनु पर्यो।
हो। त्यसो भए
कर्जा उठाएको छैन कर्जा उठाउने नीति ल्याउनु पर्यो। सञ्चालकले ठगी गरेको छैन सञ्चालकबाट घर घरानाबाट, कर्मचारीले ठगी गरेको छैन कर्मचारीको घर घरानाबाट असुल पर गरेर आम नागरिकको पैसा बिग्रिनु हुँदैन। उनले बिचरा मकै पोलेका पैसा, बाख्राका पाठा बेचेका पैसा, फर्सीका मुन्टा बेचेर राखेका पैसाहरू हुन्छन् सहकारीमा। त्यस्ता मान्छेहरूलाई रुवाउनु हुँदैन। सडकमा चाहिँ दिनभरि पसिना चुहाएर हिँडेका मान्छेहरूको पैसा अपचलन गर्ने मान्छेहरूलाई कारवाही गर्नुपर्छ, उसँगै असुल गर्नुपर्छ। राज्यले दिन्छु भनेर जसले घोषणापत्रमा ल्याएका छन् त्यो बेठिक ल्याएको छ। मैले चाहिँ हेरेँ सहकारीहरूका चाहिँ घोषणा सहकारीको सम्बन्धमा हेर्दाखेरि चाहिँ तपाईँको केही कुराहरू सहकारी संस्थालाई कानुन जे बनाएको छ कार्यान्वयन गर्ने धेरै नै पर्दैन सहकारीलाई। 74को कानुनलाई पूर्ण रूपमा कार्यान्वयन गर्दै भइहाल्छ क्या सहकारीले, त्यही कार्यान्वयन गर्दैन राज्यले। कर्जा सूचना केन्द्र बनाएको छ, त्यो चाहिँ कार्यान्वयन गर्न सकेको छैन। कर्जा असुली न्यायाधिकरण बल्ल अलिकति थालेको छ, त्यो पनि तपाईँको 5 लाखभन्दा माथिको छैन, 5 लाखभन्दा मुनिको चाहिँ कर्जा असुली न्यायाधिकरणबाट हुँदैन। यी थुप्रै कुराहरू छन्। अब कर्जा असुली न्यायाधिकरण जाँदाखेरि अदालततिर केस जाँदैन, यतातिर गयो भने लामो हुन्छ। त्यस कारणले अहिलेसम्म हेर्दा मात्र यति हो, 74को होइन पूर्ण रूपमा कार्यान्वयन गर्छौँ भनेर जसले लेख्छन् त्यही पास हो।
यो क्षेत्र नम्बर 5 का जनताहरूसँग चाहिँ केही छ भने अब तपाईँको अपिलको साथ हामी यो प्रोग्राम पनि एन्ड गरौँ।
यो चाहिँ के हो भने आम रूपमा अहिले अघि पनि मैले भने सहकारी सुझबुझ भएका मान्छेहरू लामो समयदेखि इतिहास बोकेका पार्टीहरू काङ्ग्रेस एमाले छन्। यी पार्टीहरूलाई चाहिँ आम जनताहरू पनि त्यहीँ एफिलिएटेड हुन्छ धेरै मान्छेहरू। यो चाहिँ मौसम अनुसार कुद्ने बाहेक। त्यस कारण यी दुईवटा पार्टी पुराना पार्टी हुन्। त्यसमा पनि अहिलेको आवश्यकता भनेको झापा 5मा चाहिँ राष्ट्रिय स्तरको नेता, काङ्ग्रेस पनि पुरानो पार्टी हुँदाहुँदै पनि उहाँहरूको चाहिँ स्थानीय स्तरको नेता हुनुहुन्छ र राष्ट्रिय स्तरको नेता केपी ओली आउनु भएको छ यस क्षेत्रमा, पूर्व प्रधानमन्त्री पनि हो उहाँ र सहकारीको बारेमा सुझबुझ भएको मान्छे पनि हुनुहुन्छ उहाँ। त्यस कारणले सहकारीका मैले पनि एक दुईचोटि उहाँका कुराहरू सुन्ने अवसर पाएको छु सहकारीकै विषयमा चाहिँ कुरा गरिरहँदा। त्यस कारणले गर्दा उहाँले चाहिँ अलिक सुझबुझ भएको मान्छे हुँदा र आम नागरिक, आम नेपालीको आवश्यकताका लागि पनि र लामो इतिहास बोकेको र लामो समयदेखि देशलाई बुझेको, अन्तर्राष्ट्रिय क्षेत्रलाई बुझेको, कूटनीतिक कुराहरू बुझेको र राष्ट्रियताको सवालमा एकदम अडिग नेता केपी ओली नै भएको हुँदा आफू जहाँ जहाँ भए पनि यो पटकलाई चाहिँ जता जता भए पनि यो पटकलाई चाहिँ यहाँहरूले अघि पनि मैले भने तपाईँको चाहिँ नयाँ चिज हेर्ने भने चाहिँ फिल्म हो, राजनीतिमा मतदान गर्नको नयाँ भनेर हुँदैन। त्यस कारण सुझबुझका साथ यो पटक चाहिँ यहाँहरू सबैले चाहिँ केपी ओलीलाई नै भोट हाल्नु होला मेरो अपिल। तपाईँहरू पार्टी कहाँ कहाँ के के हुनुहुन्छ, आम रूपमा आफ्नो आफ्नो पार्टीमै बस्नुहोस्, तर यो पटकको चाहिँ भोट अमूल्य मत चाहिँ तपाईँहरूले केपी ओलीलाई नै दिनुहोस् भन्छु म।
र यति भन्दै हाम्रो आजको अन्तर्वार्ता यहीँ टुङ्ग्यौँ। धन्यवाद।
हस्, धन्यवाद।